एउटा टोली गइसक्यो रे टिकापुर प्रकरणको जग्गा छानबिन गर्न।
त्यो आयो त यहाँ समाचारमा।
अब नेपाली काङ्ग्रेस स्वतन्त्र हुन्छ, सक्यो नेपाली काङ्ग्रेस, सक्यो। सार्वजनिक जग्गा कसरी किन्न मिल्छ? आर्जूसम्म त्यो सबै आइपुग्छ।
व्यवस्था
बीपीको काङ्ग्रेस शेरबहादुरसम्म आइपुग्दाखेरि सक्यो।
स्वागत छ लगायत।
धन्यवाद, नमस्कार। मैले सुन्दैछु हिजो अस्तिबाट अस्ति एउटा टोली गइसक्यो रे टिकापुर प्रकरणको जग्गा छानबिन गर्न।
त्यो आयो त यहाँ समाचारमा सिआई।
हेर्नुहोस्, अनि मैले त चाहिँ फोन गरेर सोद्धा त चाहिँ गएर गएर अपुष्ट त्यस्तो देखिएको थियो है, फोन गर्दा पनि गइसक्यो रे टिकापुर। हेर्नुहोस्, त्यो थाहा पाउने बित्तिकै राष्ट्रिय भौजी हेर्नु थियो हिजो चाहिँ तपाईँको
गए हुन्छ हेर्नु बुझ्नु भनेको छ।
भनेका छन् भन्न त। तर कुरो के रहेछ भन्दा 53 सालमा मैले यस आज अध्ययन गर्दाखेरि 53 सालमा लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री हुँदाखेरि नयन सिंह सुवार भन्ने रहेछन् त्यो विकास समितिको अध्यक्ष। उनका पालामा 3 कट्ठा 7 धुर जग्गा, त्यो पैसा ल्याएको त प्रमाण त्यति पनि छैन, केही छैन पैसा तिरेको प्रमाण चाहिँ।
केही छैन,
तर आर्जु राणाले हिजो भनिदिनु भयो 50 भनेर, फ्याट्टै मुखमा त्यही 50 आयो होला नि त होइन, त फ्याट्टै भने फेरि होइन 47 भन्दा पनि हुन्थ्यो, 63 भन्दा पनि हुन्थ्यो।
आइगयो। आत्तिएपछि जे पनि हुन्छ कि।
ठ्याक्कै 85 चाहिँ कसरी भयो क्या? 3 कट्ठा 7 धुरको ठ्याक्कै 85 चाहिँ कसरी भयो एउटा। दोस्रो कुरो सार्वजनिक जग्गा कसरी किन्न मिल्छ? हरेशलाल चौधरीको कुरा पनि त्यही हो, अरू अरूको पनि कुरा नि त्यही हो। 600 कट्ठाको कुरा रहेछ। हेर्नुहोस्, 30 बिघामध्ये 600 कट्ठा चाहिँ यिनीहरूले यसरी बाँडेर आएर रहेछ त्यो जग्गा। अब अहिले 249 जनालाई अख्तियारले मुद्दा लगाइरहेको रहेछ यही प्रकरणमा। 4 जना त मरि नै सकेछन्। हेर्नुहोस्, 2 जना जग्गा किन्ने मध्येले आफूले प्रयोग नगरिकन प्लटिङ गरेर अरूलाई बेचेछन् 211 जनालाई। हेर्नुहोस् है, अब यी सबै हुँदै हुँदै अब आर्जूसम्म त्यो सबै आइपुग्छ। अनि अब अहिले चाहिँ अब आर्जूहरू त्यही कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस अब चाहिँ आज मैले निर्णय नेपाली काङ्ग्रेसको सुन्दै थिएँ, अब भातृ सङ्गठनको अध्यक्षहरूलाई काठमाडौँ बोलाउने अरे सबैलाई, ल देशव्यापी रूपमा आन्दोलन गर्ने।
देशव्यापी रूपमा
ल हेर्नुहोस् है, सडक आन्दोलन गृहमन्त्रीको अब बटम लाइन हेर्नुहोस् त, केपी ओलीले भने ठ्याक्कै मिले मिलेन।
गृहमन्त्रीको राजीनामा बटम लाइन त हो।
नेपाली काङ्ग्रेस अहिले संसदीय समिति भनेको छ, संसदीय समिति बनाउन दियो भने उसले पहिलो एजेन्डा नै के हुन्छ, गृहमन्त्रीको राजीनामा हुन्छ भनेको थिएँ, नभनी आए।
यहाँ समिति नबनी आएको कुरो फेरि।
हेर्नुहोस् है, त्यहाँदेखि त अब नेपाली काङ्ग्रेस स्वतन्त्र हुन्छ, सक्यो नेपाली काङ्ग्रेस सक्यो।
तर संसदीय व्यवस्था
बीपीको काङ्ग्रेस शेरबहादुरसम्म आइपुग्दाखेरि सक्यो।
प्रतिपक्षको कुरा सुन्नु पर्यो नि त सरकारले भन्ने कुरा एउटा एक पक्ष छ क्या।
त्यो त यस्तो छ, त्यो त यस्तो होइन, त्यो यस्तो हो।
सरकारले पेलेर लान मिल्छ, शक्ति प्रयोग गर्न मिल्छ, मार्शल पनि एकदम शक्तिशाली मार्शल।
हेत्तेरिका, मैले तपाईँलाई के भन्छु भन्दा सरकारले पेल्न पनि मिल्दैन, प्रतिपक्षले आफ्नो धर्म पनि निभाउन पर्छ। तर त्यही सङ्घीय संसदमा पनि कैलाश सिरियाको सन्दर्भमा आएको विज्ञप्ति तपाईँले हेर्नुभयो भने राजेन्द्र लिङ्गदेनको पनि विज्ञप्ति आयो। राजेन्द्र लिङ्गदेन जसले कान्तिपुरै हो राजा हटाउन प्रमुख भूमिका निर्वाह गरेको, तर राजाले ल्याउनु पर्छ भन्ने पार्टीको अध्यक्षले कान्तिपुरको पक्षमा, कैलाशको पक्षमा चाहिँ विज्ञप्ति जारी गर्यो। तपाईँले हेर्नुभयो हिजो शेरबहादुर देउवाले विज्ञप्ति जारी गरे, लिङ्गदेनले विज्ञप्ति जारी गरे।
हो गरे।
हेर्नुहोस्, अब अरू अरू चाहिँ तपाईँको चाहिँ थपिरहेछन्। हेर्नुहोस्, कोही ब्याग हटिरहेछन्, कोही थपिरहेछन्। भनिसके पछाडि अब यहाँ केही न केही दालमा कुछ कालो छ। मलाई के लाग्यो भन्दा न्यु रवि लामिछानेको, न्यु सहकारीको, अब दक्षिणतिरको यो हिन्दू राष्ट्रको एजेन्डा यही बिचमा घुस्ने पो हो कि? राप्रपा पनि तयार, काङ्ग्रेस पनि तयार। हेर्नुहोस् है, अरू अरू चाहिँ तपाईँको बटुलेर अब कान्तिपुरलाई पनि अगाडि फ्रन्टमा ल्याइसके पछाडि त हिन्दू राष्ट्रको एजेन्डाको निमित्त पो यिनीहरू चाहिँ कम्मर कसेर लगाइरहेछन् कि भन्नेतर्फ पनि मलाई शङ्का लाग्न थाल्यो। अब चाहिँ होइन भने नेपाली काङ्ग्रेस यसरी चाहिँ तपाईँको चाहिँ सत्ता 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 भनेको छ, रवि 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 भनेको छ, एकोहोरो लाएर यसरी नेपाली काङ्ग्रेस एकोहोरो लाइन पार्टी हुन्थेन। हेर्नुहोस्, यसपालि यहाँ केही न केही छ भित्र रहस्य।
के उथल पुथलकै कुरा हुनसक्छ?
हो तपाईँ हाम्रो भन्दा पनि, तपाईँ हाम्रो इन्ट्रेस्ट भन्दा पनि विदेशीको इन्ट्रेस्ट यहाँ केही न केही ठुलै चाहिँ तपाईँको गोमऱ्याङ ल्याउने, ठुलै चाहिँ तपाईँको चाहिँ मुलुकलाई डेन्जर जोनमा पुर्याउने र मुलुकमा चाहिँ ठुलै उथल पुथल ल्याउने डिजाइन अन्तर्गत यो चाहिँ तपाईँको रिहर्सलहरू गरेको जस्तो लाग्छ मलाई। हेर्नुहोस्, रिहर्सल के हेर्नुहोस्, त्यो गरेको जस्तो चाहिँ मैले अनुभव गरेँ। त्यही त यो मात्र सहकारी पीडितको मात्रै माया होइन, सहकारी पीडितको मात्रै माया भएको भए तपाईँ रवि लामिछाने गृहमन्त्रीलाई अहिले फोन गरेर सोध्नुहोस्, उहाँले तपाईँलाई ग्यारेन्टीका साथ भन्नुहुन्छ अघिल्लो दिन राति 1.5 वर्षको प्रधानमन्त्रीको अफर गर्नलाई शेरबहादुर देउवाले मान्छे पठाएको।
त्यो त संसद नै भन्नुभयो उहाँले।
शेरबहादुर देउवाले खै त शेरबहादुर देउवा संसदमा आएर सिधा हेरेर रवि लामिछानेले हेर्न सकेका छन्? सिधा ल त आँखा जुदाएर शेरबहादुर देउवाले रवि लामिछानेले हेर्न सक्नु त, मैले तिमीलाई चाहिँ 1.5 वर्षको प्रधानमन्त्रीको अफर गरेको होइन भनेर। अनि भोलिपल्ट बिहान सहकारी ठग हुने, अघिल्लो दिन सम्माननीय प्रधानमन्त्री हुने, हेर्नुहोस् है 1.5 वर्षलाई अघिल्लो दिन राति, भोलिपल्ट बिहानै सहकारी ठग भइहाल्ने। अनि यस्तो नेपाली काङ्ग्रेसको चरित्रले नेपाली काङ्ग्रेसका आम नेता कार्यकर्ताहरूमा चाहिँ कुन किसिमको चाहिँ तपाईँको चाहिँ विश्वास अथवा जनताको जनविश्वास होइन, जनताको मतको कदर, यो कुराहरू कसरी चाहिँ तपाईँ अगाडि बढ्न सक्छ? अब त्यहाँदेखि नेपाली काङ्ग्रेसको आन्दोलनको पनि औचित्य छैन र कैलाश प्रसाद सिरियाको सन्दर्भमा गरिएको र बाहिर भनिएको कुराहरूमा आकाश पतालको फरक छ। सञ्चार गृहमाथिको प्रहार होइन, प्रेस स्वतन्त्रमाथिको प्रहार होइन, कृत्य नागरिकतामाथिको छानबिन मात्रै हो।
त्यो चाहिँ हुनै पर्ने स्थिति आयो।
हो, त्यो त पर्नै पर्छ त। त्यो त तपाईँको विषयमा पनि कसैलाई चाहिँ तपाईँको त्यस्तो लाग्यो भने उजुरी दियो र प्रमाणसहित है, प्रमाणको एक कपीसहित, फेरि उजुरी मात्रै हुँदैन, फेरि प्रमाणसहितको उजुरी दियो भने तपाईँलाई अथवा मलाई पनि चाहिँ तपाईँको चाहिँ अनुसन्धानमा लान सक्छ।
प्रमाणसहितको उजुरी
र अदालत हो, अदालतले पक्राउ पुर्जी जारी गर्नु भनेर पक्राउ पुर्जीको आदेश दिन्छ तपाईँ मलाई पनि हेर्नुहोस्।
सामान्य प्रक्रिया मानौँ न यसलाई त, होइन?
तर त्यसको निमित्त उजुरीकर्ताले एक कपी चाहिँ प्रमाणसहित त्यहाँ राख्नु पर्छ।
अब साँच्चै विधिको शासनले यो साँच्चै हिसाबमा गयो भने त उनको नागरिकता अथवा चाहिँ सजायका कुरा अनेक कुराहरू आइरहेछन् बाहिर, वरिष्ठ अधिवक्ताहरूका कुरा सुनिएका छन्, सामाजिक सञ्जालमा विभिन्न लेख आउन थालेका छन्। यसले के देखाउँदैछ त अब यो? तपाईँ पनि नागरिकताको विज्ञ मान्छे।
हो, अब दुईवटा कुरा हुन्छ यसमा। एउटा कुरो नागरिकतै फेक भइसके पछाडि कान्तिपुर पब्लिकेसनको दर्तै फेक ल हेर्नुहोस् है, कहाँ पुग्छ हेर्नु, कहाँ पुग्छ कुरो। रेडियो कान्तिपुरको दर्ता फेक, कान्तिपुर टेलिभिजनको दर्ता फेक, उहाँको विवाह दर्ता नै फेक, छोराछोरी पनि फेक। ल हेर्नुहोस् है, कागजी रूपमा प्रमाणित भएन क्या। उहाँको यो श्रीमान श्रीमती चाहिँ हेर्नुहोस्, उहाँहरूबाट जन्मेको बच्चाहरू भए पनि जन्म दर्तै फेक हुन्छ, बाउको नागरिकता फेक भइसके पछाडि विवाह दर्तै फेक हुन्छ। अनि विवाह दर्तै फेक भइसकेपछि त्यो विवाह जोडीबाट जन्मेको बच्चा कसरी चाहिँ हुन्छ त? तपाईँको जटिल विषय आयो हेर्नुहोस् यो त।
जटिल विषय आयो।
र अरूको कहाँ लगानी गरेका छन् सबै फेक हुन्छ। अब कति मान्छे त रमा पनि होला हेर्नुहोस्, कहाँ कहाँ उनको लगानी छ, स्वेट सेयरहरू रमा पनि होला नि कतिपय त। बार बार त्यस्तो कुरा पनि गर्दै थियो। त्यो एउटा पक्ष भयो। अर्को पक्ष चाहिँ कानुनले के भन्छ भन्दा तपाईँ हामीले प्रयोग गर्ने नागरिकता ऐन 2020 हो। तपाईँ हाम्रो नागरिकता पछाडि यसो गरेर हेर्नुहोस्, नागरिकता ऐन 2020 अनुसार चाहिँ प्रदान गरिएको नागरिकता भनेर लेखा हुन्छ पछाडि एक लाइन टाउकोमा पछाडिपट्टि। त्यो नागरिकता अनुसार के छ भन्दा कैलाश प्रसाद सिरुवाको बाउ अङ्कित नागरिक भइसके पछाडि उनी जन्मसिद्ध नागरिक हुनुपर्ने, तर कैलाश प्रसाद सिरुवा वंशजको नागरिक छन्। हेर्नुहोस् उनको नागरिकतामा त्यो देखिन्छ, वंशजको नागरिक। अनि अरू चाहिँ जेठो दाइ र कान्छो भाइ अनि बहिनी चाहिँ फेरि जन्मसिद्ध नागरिक कसरी भयो, यही प्रश्न छ। र यस्तो गरिसके पछाडि यो त राज्यलाई ठगेको क्या, राज्यलाई ढाँटेको ठहर हुन्छ। यहाँ त सहकारी ठगेको कुरा हो र भने, यहाँ त जीबी राईले सहकारीमा त्यो अरबौँ अर्ब ठगेको भन्दा यो त चाहिँ तपाईँको चाहिँ हजारौँ गुणा ठुलो कसुर हो। राज्य ठगेको कुरा त जनता ठगेको होइन, राज्य ठगेको कुरा हो, राज्यको कानुनको पालन नगरेको कुरा हो, यो त राष्ट्रघात हो।
राष्ट्रघात हो यो।
यो त हेर्नुहोस् ठुलो राष्ट्रघात हो नि। नागरिकतामा चाहिँ कृत्य गर्ने भनेको त यो प्रमाणित भयो भने, फेरि प्रमाणित भयो भने चाहिँ त्यहाँ पनि कन्डिसन हुन्छ, अदालतले प्रमाणित गर्नुपर्छ यो कुरामा। अहिले तपाईँ हाम्रो आँखाले छ्याङ्ग चाहिँ तपाईँको चाहिँ दोषी देखिँदा देखिँदा पनि हामीले दोषी भन्नु मिल्दैन, कानुनी प्रक्रियाबाट आउनुपर्छ दोषी पनि। हेर्नुहोस् दोषी अथवा निर्दोष के हो भन्ने कुरा हो। अब अहिले कानुनी प्रक्रिया उनी गए, अब कानुनी प्रक्रियाबाट टुङ्गो लाग्यो भने कैलाश प्रसाद सिरुवालाई अब अहिलेको नागरिकता ऐन चाहिँ 2063 हो। हेर्नुहोस् है, नागरिकता ऐन 2063ले चाहिँ के भन्छ भन्दा फेरि बुझ्नुपर्छ है जनताले। नागरिकता ऐन 2020ले चाहिँ जो तपाईँ हामीले पनि नागरिकता लियौँ त्यो नागरिकताको ऐनले चाहिँ के भन्छ भन्दा अङ्कितको सन्तान जन्मसिद्ध भन्छ। नागरिकता ऐन 2063ले चाहिँ के भन्छ भन्दा अङ्कितको सन्तान पनि वंशज भन्छ है। फेरि अहिले त्यो आएको छ फेरि 63मा चाहिँ फेरि अब अहिले चाहिँ के भन्छ, अङ्कितको सन्तान भए पनि वंशज भइहाल्छ। हेर्नुहोस् त्यो चाहिँ अब कता कसलाई सजिलो बनाइदियो तपाईँ हामीले सबैले बुझिहालेका छौँ। कताको नागरिक आएर अङ्कित नागरिकता लिन्छन् त्यो हामीले सबैले बुझिहालेका छौँ। हेर्नुहोस् त्यसको निमित्त सजिलो बनाउने बाटो खोलिदिएको के। अनि अब कैलाश प्रसाद सिरुवाले त कति ठुलो चाहिँ देशलाई ढाँटेको राष्ट्रघात गरेको ठहर छ भन्दा हाम्रो नेपालको संविधान अनुसार राष्ट्रपति हुन वंशजको नागरिक हुनुपर्छ, प्रधानमन्त्री हुन वंशजको नागरिक हुनुपर्छ, अनि संवैधानिक अङ्गको प्रमुख हुन, प्रधान सेनापति हुन, प्रधान न्यायाधीश हुन वंशजको नागरिक हुनुपर्छ। तर हेर्नुहोस् त कैलाश प्रसाद सिरुवा नियमले जन्मसिद्ध हुनपर्ने, नागरिकता लिए वंशजको, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति उनको हातमा रहेछ, काङ्ग्रेस सिङ्गो काङ्ग्रेस उसैले नचाउँदो रहेछ, भोलि राष्ट्रपति भएर आइदिन सक्ने मान्छे पो रहेछ त। अनि जसको जन्मसिद्ध नागरिकता हुन पर्थ्यो उनले कुनै पनि संवैधानिक अङ्गमा जान पाउँथेन, ऊ चाहिँ वंशजको नागरिकता बनाएर राष्ट्रपति समेत हुने स्थिति आयो भने निकाल्यो त अमेरिका दूतावासले विज्ञप्ति निकालेन, भारतको टाउको दुखेन, चिनको टाउको दुखेन, हाम्रो छिमेकी राष्ट्रको अमेरिकाको कत्रो टाउको दुखे।
निकाल
फेरि त्यही कान्तिपुरले पत्रकारलाई तल नदी देखाएर त्यो अमेरिका दूतावासले खै विज्ञप्ति निकालेको, निकालेन एक दिन पनि। हेर्नुहोस्, अनि यिनै चाहिँ तपाईँको 12 भाइभित्र पर्ने अरू भाइहरू अहिले हिजै कान्तिपुरका चाहिँ सम्पादक प्रधान सम्पादक थिए, अहिले विभिन्न मिडिया सञ्चालन गरेर बसेका छन्। कान्तिपुरको टुप्पामा गएर हेर्नुहोस् त, हिजो बाइट दिएको कपाल फुलेकाहरूले समेत हेर्नुहोस् त, मतलब देशभक्त लाग्थ्यो।
मजाले।
हेर्नुहोस् सबै चाहिँ लटुवाहरू पो रहेछ, भतुवाहरू। हेर्नुहोस् त्यसरी चाहिँ तपाईँको चाहिँ सञ्चार गृहमाथिको आक्रमण बनिरहेछन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो परिस्थिति यहाँ सिर्जना, यो सबभन्दा गम्भीर चाहिँ त्रुटि भनेको
अब यो सामान्य अदालती प्रक्रिया देखिन्छ, तर यहाँ रवि गृहमन्त्री प्रतिशोध भन्ने कुरा आउँछ आउँदैन यसमा? यहाँ त खालि रवि मात्रै आयो क्या।
अब यहाँ कहीँबाट पनि होइन, त्यो तपाईँको हो, उनले त भनिसकेका छन्, तपाईँ तिमीहरूले पुष्टि गरेर देखाउ न, ओपन च्यालेन्ज गरेका छन् त रविले।
रवि त भोलि राजीनामा दिन सक्छ नि उनको इन्ट्रेस्ट भयो भने मानौँ।
गृहमन्त्री चाहिँ रवि लामिछानेज्यूले गगन थापालाई पनि कैलाश सिरियाको कान्तिपुरलाई पनि प्रमाण चाहिँ देखाउ न, त्यो नक्कली कागज बोकेर नहिँड क्या, त्यो कागज त कागजै हो, त्यो तिमीले बोकेको कागज चाहिँ टोयलेट पेपरको मात्र लागि मात्रै काम लाग्छ। हेर्नुहोस् सबैले देखाउ न, लोन लिनलाई भरेको भोचर सहितको त्यो देखाउ न। हेर्नुहोस्, अनि सबै अडिट रिपोर्ट दिएको छ, अडिट रिपोर्टमा त भइहाल्छ नि सबैको सिग्नेचर हुन पर्दैन र हामीलाई थाहा छैन। सामान्य चाहिँ तपाईँको चाहिँ कम्पनी चलाएकोलाई पनि थाहा हुन्छ अडिट रिपोर्टमा कसो साइन चाहिन्छ भनेर। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि लोन लिएको चाहिँ तपाईँको चाहिँ चिजहरू चाहियो। हेर्नुहोस्, समग्रमा चिज भएन, फेरि देखाउँदा पनि 3 पाना मात्रै 2 पाना मात्रै राख्ने, एक पाना चाहिँ लुकाउनु भएन क्या। हेर्नुहोस्, त्यहाँ कान्तिपुरले अस्ति 2 पाना छाप्नु अगाडि अर्को एक पाना पनि छाप्दै भए जनताले मजाले बुझ्थे। हेर्नुहोस्, सहकारी ठग चाहिँ जीवी राई मात्रै रहेछ भन्ने कुरा। तर आज पनि यिनीहरू चाहिँ त्यसरी चाहिँ गुमराहमा राखेर मिडिया ट्रायल गरिरहेछन्। दुई ठाउँमा मिडिया ट्रायल भयो। हेर्नुहोस्, एक ठाउँमा रविलाई सहकारी ठगका ठग भनेर यिनीहरूले मिडिया ट्रायल गरे, अर्को किर्ते नागरिकतामा समातिएका पक्राउ परेका कैलाश सिरियालाई सञ्चार मालिकलाई सञ्चार प्रेस स्वतन्त्रमाथिको हमला भनेर मिडिया ट्रायल गरे। यो दुइटै गलत कुरा हो, यो मिडिया ट्रायलको आवश्यकता छैन, जनताले
अब आज प्रधानमन्त्रीले भन्नुभयो नि यो हल्ला गर्ने विषय धेरै होइन, अदालतको कुरा हो, मेरो रेसिपी पनि छैन, गृहमन्त्रीको कुरा यो हल्ला होइन भनिसक्नु फेरि।
हो त्यही हो, त्यही हो त कुरो त्यही हो। के रिसिभ छ र कैलाशसँग? हेर्नुहोस्, कसको रिसिभी छ र? गृहमन्त्रीले लगाएको पनि होइन, प्रधानमन्त्रीले गएर गर्दै भन्ने पनि होइन, अदालतले गरेको कुरामा कसैले हस्तक्षेप गर्न मिल्छ? धनुषा जिल्ला अदालतको न्यायाधीशलाई गृहमन्त्रीले फलानो चाहिँ लाई चाहिँ फलानो किसिमको चाहिँ आदेश गर भनेर मान्छ र? कहाँ मान्छ? हेर्नुहोस्, मान्दै मान्दैन। न्यायाधीशको कुरा छुट्टै छ, कानुनी कुरा कानुन मन्त्रालय अन्तर्गत हुन्छ, प्रशासनको कुरा छुट्टै छ, गृह मन्त्रालय अन्तर्गत हुन्छ। अनि तालुक निकायहरू तालुक मन्त्रालय नै फरक भइसके पछाडि अनि यहाँ लठुवाहरूले चाहिँ तपाईँको भ्रम छरिरहेछन् क्या अझै पनि। हेर्नुहोस्, यो सात भाइहरूले हेर्नुहोस् भ्रम छरेर चाहिँ तपाईँको सञ्चार गृहका मालिकमाथिको पत्रकारको प्रेस स्वतन्त्रता भनेका छन्, भ्रम छरिरहेछन्। त्यस कारण यो चल्दैन। छानेले अन्तत जितेरै छोड्छन्, यिनीहरूलाई गलाएरै छोड्छन्, यिनीहरूलाई ढालेरै छोड्छन्, जेलमा हालेरै छोड्छन्। यो सत्य कुरा यही, सत्य कुरा यही हो, सुरुवात यही हो।
यो सुरुवात पनि हो, फेरि रोकिँदैन रवि लामिछाने अब।
तपाईँ बिहा गर्दैनन् क्या, भुरा माछा समाउँदैनन् क्या रवि लामिछानेले, ठुलै ठुला। अब हेर्नुहोस्, भुरा माछा अब समातिँदैन, के गर्नु त्यो काँक्रो चोर कुखुरा चोरलाई समातेर के गर्नु? काँक्रो चोरलाई त मुर्गी साथी हो, दुई चाहिँ यसो गालामा पड्का सिद्धियो ल जा भन्यो, अर्जुन नचोर भन्यो सकिहाल्यो नि, किन हत्कडी लाउनु पऱ्यो? हत्कडी यस्ता लाउनुपर्छ। हेर्नुहोस्, रवि लामिछानेलाई नागरिकता पर्के तपाईँको एकजनाको मृत्यु प्रकरणमा, उनकै सहकर्मीको मृत्यु प्रकरणमा टेलिभिजनको स्टुडियोमै आएर हत्कडी लगाएको होइन प्रहरीले। अनि कमसेकम उनी गृहमन्त्री हुँदा त कैलाशलाई त हत्कडी त लगाएन नि, कमसेकम उनकै गाडी 18 लाखको गाडीमा चढाएर पठाए। हेर्नुहोस्, हत्कडी पनि लाएनन्। त्यति त कमसेकम चाहिँ एउटा देशमा आएर व्यापार व्यवसाय गरेको सम्मानित नागरिक होइन, धेरै रोजगारी पनि दिएको, यो सबै कुरा हेरेर होला नि त त्यो गरेको होइन। तर चाहिँ कानुनै लाग्दैन, कानुनभन्दा म माथि भन्न थाल्यो भने त उहाँ वीरेन्द्रको ससुरालाई त कानुन लागेर चाहिँ मुद्दा हारेको, राजाको ससुराले मुद्दा हारे त्यहाँ चाहिँ। अनि कैलाश चाहिँ सिरोहिया, अनि उनले चाहिँ मुद्दा चाहिँ तपाईँ हार्न नहुने, उनलाई चाहिँ आरोप लाग्न नहुने हुन्छ र?
त्यसो अन्त्यमा भन्नुहोस् न, यो काङ्ग्रेसले गरेको जुन स्ट्राटेजी शुक्रबारदेखिको आन्दोलन र उसले प्रतिपक्षीको भूमिकामा जुन यो सरकारलाई दिइराखेको कुरा, माग गरेको कुरा, गृहमन्त्रीको राजीनामा प्लस भएको कुराले हेर्दा अब प्रचण्डले त काङ्ग्रेसलाई नै गाली गरेर म अघि बढ्छु यो कुरामा कुनै दायाँमा आउँदैन। ओलीको त्यस्तो स्ट्राटेजी, गृहमन्त्रीको कुरा पनि त्यही लाइन भएकोले गर्दा अब यो घमासान हुँदै जान्छ अथवा काङ्ग्रेस यता लड्दै गर्छ, सरकार उता जाँदैछ, के हुन्छ?
अब यस्तो लड्ने र सरकार चल्ने कुरा चाहिँ हुँदैन फेरि एकैचोटि, यहाँ केही न केही घमासान त हुन्छ। यो त सडकबाट मात्रै हुँदैन, सडक तातिँदै जान्छ, त्यसपछि सदनभित्र छिर्छन् यिनीहरू। अब अस्ति मिटर ब्याज पीडित त 3 दर्जन छिरे, हेर्नुहोस्, छिरे छिरेन।
अनि सामान्य महिलाहरू त छिरे,
सामान्य महिलाहरू न हात हतियार छ न केही छ, एउटा ढुङ्गो पनि छैन होइन, न एउटा चाहिँ तपाईँको छेसको लिएर हिँडेको छ, गुरुर भित्र छिर्दिए।
न कुनै सङ्गठन छ
हेर्नुहोस्, यो त यति चाहिँ असुरक्षित रहेछ यो देश, हेर्नुहोस् है। अनि अब सडक तातिसके पछाडि यो सङ्घीय संसदमा उनीहरू त्यति हेरेर बस्छन् त, संसद त्यसलाई चल्न दिएर बस्छन्, बस्दैनन्। त्यसको निम्ति सरकारले दमन गर्छ, लाठी हान्न लाउँछ प्रहरीलाई।
गर्छ,
फेरि के हुन्छ भन्दा जनता छोरछोरी नै मर्छ, जनता छोरछोरी नै अङ्गभङ्ग हुन्छ। फेरि को रुनुपर्छ भन्दा त्यही भुइँ मान्छेको बाउआमाको चाहिँ आँखामा चाहिँ बलिन्धरा आँसु हुन्छ। नेता छोरछोरी एकजना मर्दैन। अब कैलाश सिरुवाको योगदान छ त भन्ने हो, तर पत्रिका लेखा मात्रै त नि, कोही को के भएर कैलाश सिरुवा घाइते भएन आन्दोलनमा 62 63मा, जनता छोरछोरी मरे 19 जना, हेर्नुहोस्। अनि अब अहिले हुने पनि के हो भन्दा शेरबहादुरलाई एक लठी लाग्दैन, हेर्नुहोस्, प्रहरीले लठी पनि हान्दैन, लठी लाग्ने भनेको त्यो जनता छोरछोरीलाई हो। फेरि जनता छोरछोरी खुट्टा भाँच्छन्, हेर्नुहोस्, अनि जनता छोरछोरीलाई अपाङ्ग बनाउँछन्, जनता छोरछोरीलाई मार्छन्, त्यही हो। हेर्नुहोस्, यसको केही निष्कर्ष आउँदैन। र निष्कर्ष आउने भनेको वार्तामा बसेरै हो क्या, र समस्याको समाधान निकाल्ने भनेको गिभ एन्ड टेक गरेर हो। कसैले न कसैले अलिकति छोड्नै पर्छ। हेर्नुहोस्, हो नेपाली काङ्ग्रेसले सहकारीको समस्या समाधान गर्नको निमित्त आयोग पनि बनाउने, कार्यदल बनाउने, टिओआर पनि बनाउने, तर समग्रको कुरा गरौँ भनेर अगाडि बढ्यो भने सकियो त, गाँठो पुगिगयो नि।
लचिलोका कुरा आए।
रवि नै किन चाहियो त्यहाँ उसलाई? रविको ठाउँमा सिबी ल्याउनु त, सिबी, त्यो सिबी लामा तिम्रै पार्टीको छ, सिबी ल्याउनु पऱ्यो। अनि आफ्नो पार्टीको सिबी ल्याउनु नहुने चन्द्रबहादुर, हेर्नुहोस् होइन, जीबी ल्याउन सहयोग गरे पनि हुन्छ।
जीबीले पनि सहयोग गरे पनि भयो होइन, सबैको दायित्व हो नि होइन यहाँ त।
अनि जीबीको कार्यक्रममा यत्रो फुलको गुच्छा बोकेर चाहिँ तपाईँको चाहिँ हातमा समाएर चाहिँ तपाईँको रामहरि खतिवडालाई स्वागत गरिरहेको रहेछ जीबीले, जीबीले राम्ररीले ल्याए पनि हुन्छ गएर, बरु नेपाल एयरलाइन्स एउटा सिँगै पठाइदिउँला, हेर्नुहोस्, हामीले खर्च गरेर पठाइदिउँ, गएर ल्याउन त। अनि आफू चाहिँ केही गरेर नसक्ने, अनि रविका रवि भन्ने हो। यति भयो भने गाँठो पुग्छ। अन्तिममा यही गरेर गाँठो फुकाउन पर्छ। आन्दोलन भनेर जनताको छोरछोरीलाई घाइते अपाङ्ग र मार्ने काम नगर।
हस्, धन्यवाद समयको लागि। Thank. Kailash सिरुवालाई 3 दिन म्याद थप गरिएको छ अनुसन्धानको लागि धनुषा जिल्ला अदालतले, जसमा त्यो कुरा हुनु पृष्ठभूमिबाटै प्रेस स्वतन्त्रतामाथि हमला भयो भन्ने हिसाबमा विभिन्न पत्रकार महासङ्घ लगायत पत्रकारहरू, टेलिभिजनहरू, पत्र पत्रिकाहरू सारा त्यसको कैलाश सिरुवालाई तत्काल उन्मुक्ति दिनुपर्छ, थुनामा मुक्त गर्नुपर्छ भन्ने हिसाबमा लागेको छ। त्यसमा काङ्ग्रेस पनि जोडिन्छ, पछि कुरा गरौँला। अब अदालतले दिएको अनुमति र यो किसिमको प्रेस स्वतन्त्रतामाथि भएको हननलाई बिचमा राखेर विश्लेषण गर्ने हो भने यो भएको के छ भनिदिनुहोस्।
पहिलो कुरो जनतालाई हामीले के बुझाइदिन पर्यो भन्दा कैलाश प्रसाद सिरुवालाई उनको पत्रिका कान्तिपुरले गृहमन्त्रीको विरुद्धमा खेदो खनेको कारणले गर्दा पक्राउ परिएको होइन, हुँदैन, यो बुझाइदिनु पर्यो एक नम्बर।
हुँदै होइन यो।
दोस्रो नम्बर हो चाहिँ के भन्नुपर्छ जनताले, फेरि हो चाहिँ के भनेर सोध्छ। हो चाहिँ के हो भन्दा 2081 साल वैशाखको 16 गते इन्द्रजित महतो भन्नेले धनुषाको प्रहरी कार्यालयमा जाहेरी दिए कैलाश प्रसाद सिरुवाको नागरिकताको सन्दर्भमा। कृत्य नागरिकता लिए उनले, उनी विदेशी नागरिक भनेर जाहेरी दिए। जाहेरी मात्र दिएनन्, त्यहाँ प्रमाण पनि राख्दै टाँसेर। त्यस पछाडि त्यो प्रमाण पढ्यो प्रहरीले, पढिसकेपछि त्यो जिल्ला अदालतमा पनि पठायो प्रमाण। अनि प्रहरीले के भन्यो भन्दा अनुसन्धान गर्न पनि देखियो एउटै नम्बरको दुईजना व्यक्तिको नागरिकता हुन सक्दैन। त्यस पछाडि प्रहरीले अनुसन्धान गर्नुपर्ने भयो, ल पक्राउ पुर्जी जारी गर्नु पर्ने भयो भनेर पक्राउ पुर्जीको निम्ति आदेश माग्यो अदालतसँग। अनि अदालतले त्यो डकुमेन्ट हेऱ्यो, प्रारम्भिक अनुमान चाहिँ अध्ययन गर्यो, प्रारम्भिक अनुसन्धान गर्यो, वकिलहरू बसे। त्यस पछाडि यो त अध्ययन गर्नुपर्ने विषय रहेछ, त्यस कारणले गर्दाखेरि सम्बन्धित व्यक्तिलाई झिकाएर हिरासतमा राखेर चाहिँ अध्ययन गर्नुपर्ने भयो भनिसकेपछि बल्ल पक्राउ पुर्जी जारी भएको। यो पक्राउ पुर्जी रवि लामिछानेले प्रतिशोध साधेर जारी गर्न लगाए जो भनिरहेछन् यो 12 भाइहरूमध्येका, अब अहिले त 7 जनामा घटेछ, 5 जना भाइहरू घटेछन् अहिले होइन। त्यो त आज बिहानबाट थाहा भयो नि, आज बिहान पत्रिकाहरूमा नागरिक छुट्टेछ नि त त्यहाँ होइन, राजधानी अन्नपूर्ण सबै थियो, कान्तिपुर हेर्नुहोस् है नागरिक त्यहाँबाट अलग भयो। फेरि त्यसो कथा अर्कै छ, पछि कुनै दिन भनौँला नागरिक किन अलग गयो भन्ने कुरा। त्यहाँ फेरि कैलाशको छोरासँग जोडिन्छ त्यो फेरि प्रकरण, सम्भव सिरियासँग नागरिक किन अलग गयो भन्ने कुरा गर्दाखेरि फेरि माइतीघर घटनाको त्यो कार दुर्घटनाको कुरा आउँछ त्यहाँ, फेरि त्यो फेरि कुरा गर्न हामी अर्को चरणमा। अब यो भइसके पछाडि अब 7 भाइहरूले के भन्न थाले भन्दा 12बाट घटेका 7 भाइहरूले अहिले यो चाहिँ प्रेस स्वतन्त्रमाथिको हनन हो र चाहिँ यो चाहिँ ठुला सञ्चार गृहमाथि गृहमन्त्रीज्यूले प्रतिशोध साधे भनेर अहिले अनर्गल प्रचार गरेका छन्। माइलो भाइ साइलो भाइहरू घाँटीको नसा छिन्ने गरी कराएका छन् अहिले विभिन्न ठाउँ पत्रकार सम्मेलन गर्दै होइन। यो चाहिँ तपाईँको लोकतन्त्र ल्याउने हामी पत्रकार, लोकतन्त्र ल्यायो भन्दैमा तिनीहरू नागरिकताले भनेको छ हामीलाई, लोकतन्त्र हामीले पनि ल्यायो भने हाम्रो दुईवटा नागरिकता छ, अनि लोकतन्त्र त हामीले पनि ल्यायो भने जनता छोरछोरी पनि ल्यायो भने उसलाई कानुन लाग्छ लाग्दैन? काँक्रा चोर्दाखेरि उसलाई कसरी चाहिँ प्रहरीले गाला थपडा हान्छ?
तर कान्तिपुरले अलिक बढी सहयोग गर्यो त्यति बेला भन्ने कुरा हिजो भने त।
हो, त्यस कारणले गर्दाखेरि अब यो के भन्दा बढी र सहयोग घटीको कुरा छैन। हेर्नुहोस्, जनयुद्धमा त्यत्रो जनता छोरछोरी मऱ्यो, कान्तिपुरले बढी सहयोग गरे के चाहिँ भयो त कान्तिपुरको? उसलाई त फाइदै भयो। 62-63 आन्दोलन पछाडि कति करोड आयो, त्यस पछाडि बाँडफाँड नमिलेर हेमराज गेवाली सर्या भन्ने कुरा त हामीले कहीँ सुनेका छौँ अहिले पनि। हेर्नुहोस्, त्यही भएर नागरिक भएको कान्तिपुर फुटेर त्यही भने होइन, हामीले त्यही सुने होइन, अपुष्ट भयो भने यस्तो कुरा सुने हो नि त बजारमा हामीले। उनीहरूलाई त फाइदै फाइदा छ, राजाको पाला नि फाइदै थियो, लोकतन्त्र भन्ने फाइदै छ, गणतन्त्र भन्ने फाइदै छ। त्यति मात्रै होइन, पार्टी पार्टीको जुन पार्टीको प्रधानमन्त्री भयो भने उनीहरूलाई फाइदा छ, जुन पार्टीको मन्त्री भयो भने उनीहरूलाई फाइदा छ। तर जनता छोरीले के पाएको छन्? अनि कानुन दुई थरीको बनाउने, अनि कैलाश प्रसाद सिरियालाई चाहिँ नागरिकता तिनवटा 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 नम्बर आउँदा पनि अनि राज्यले उनलाई चाहिँ तपाईँ बिचरा भनेर छोडिदिनु पर्ने कि भने यसो गरौँ न त, कैलाश प्रसाद सिरियाको चाहिँ विशेष योगदान रहेछ यो राष्ट्रको निमित्त, यही राखौँ क्या हो, विशेष योगदान रहेछ।
त्यही देखियो त यहाँ
अनि संविधानको प्रस्तावनामा लेखौँ माथि टुप्पामा, कैलाश प्रसाद सिरियाको यो देशमा गणतन्त्र ल्याउनमा विशेष योगदान भएको कारणले गर्दा निजलाई मात्रै चाहिँ तपाईँको जस्तो सुकै चाहिँ गल्ती कमजोरी र त्रुटि अपराध गरेर पनि छुट भनेर लेखिदिनु पऱ्यो कि भयो सधैँको लागि, कि लेख्न पऱ्यो क्या त्यस्तो, कि त्यस्तो लेखिदिनु पऱ्यो?
सधैँ।
होइन भने कानुन सबैलाई एउटै हो भने त रामबहादुर चाहिँ तपाईँको चाहिँ अर्को यादवको, त्यही धनुषा जिल्लाको रामबहादुर यादवको, रामप्रसाद यादवको, रामकुमार यादवको यस्तो दुईवटा नागरिकता भए के हुन्थ्यो, के भन्थे यहाँ हेर्नुहोस्। र प्रहरीले के गरिसकेका हुन्थ्यो हत्केडी लाएर लगेर। अनि कैलाश प्रसाद सिरियालाई चाहिँ उनकै 18 करोडको गाडीमा हेर्नुहोस्, ती उनकै गाडी प्रयोग गरेर लिएर जाँदा पनि अनि चाहिँ राज्यले चाहिँ अपराध गरेको प्रतिशोध साधेको भन्ने हुन्छ। अनि प्रचण्डले सत्ता जोगाउन अरे, गृहमन्त्रीले चाहिँ प्रतिशोध साधे अरे। आज हेडलाइन हेर्नु न कान्तिपुरको कस्तो छ, सत्ता जोगाउन प्रचण्ड लागि पऱ्यो अरे, अनि गृहमन्त्रीले चाहिँ प्रतिशोध साधेको अरे। निकालो न, तिमी जति सक्छौ निकाल चाहिँ निकाल्दै जाऊ, सहकारीको प्रकरण निकाल्दै जाऊ, तर आज एउटा पनि पुष्टि हुन सकेको छैन, आजसम्म पुष्टि हुन सकेन।
तर त्यही निकालेको
खै त त्यो ऋण भौचर ल्याएर देखाउ न त, गगन थापाले त सकेनन्। हेर्नुहोस्, ऋण भौचर ऋण माग गरेको फारम सहितको ल्याएर देखाउन सकेन त। अनि चाहिँ तपाईँको अनर्गल कुरा गरेर कहाँ कहाँको चाहिँ तपाईँको चाहिँ कागज ल्याएर अनि चाहिँ तपाईँको चाहिँ सबै कागज प्रमाण हुँदैन क्या, सबै पहेँलो धातु सुन्नु
तर त्यसै गरी दिनैपछि ल्याएकोले गर्दा रवि लामिछानेलाई उनीहरूको भनाइअनुसार अत्यन्तै रिस उठेरै यो प्रकरण गरेको, गृह मन्त्रालयको शक्ति दुरुपयोग गरियो, प्रेस स्वतन्त्रमाथि हनन भयो।
कान्तिपुरले के बुझ्नुपर्छ भन्दा, म कान्तिपुरलाई आज पढाउँछु, 12 भाइ 7 भाइलाई पढाउँछु, 12बाट 7मा भएको छन्, 7 भाइलाई म आज पढाउँछु। सबै कागजातहरू प्रमाण हुँदैनन्, कतिपय कागज टोयलेट पेपर पनि हुन्छ, सबै पहेँलो धातु सुन हुँदैन, धेरै पहेँलो धातुहरू पित्तल हुन्छ। हेर्नुहोस्, यो कान्तिपुरले बुझ्नुपर्छ, यो 7 भाइले बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो यिनीहरूले जे जे भने पनि त्यो तपाईँको पत्रकारमाथिको प्रेस स्वतन्त्रताको हनन जे भने पनि चाहिँ तपाईँको यो कपोकल्पित कुरा हो, यो भ्रामक कुरा हो, यो चाहिँ तपाईँको चाहिँ नेपाली जनतालाई झुक्याउने कुरा हो। तपाईँलाई म प्रश्नै पार्छु, ए कान्तिपुरले दसैँ बेला कर्मचारीलाई लात हानेर निकाले होइन, ब्यानर चाहिँ विरोध प्रदर्शन गर्नको निमित्त ब्यानर किन्ने पैसा भएन पत्रकारसँग, 180 जना पत्रकारलाई एकचोटि निकाल्यो कान्तिपुरले, हेर्नुहोस्, तलब भत्ता नदिएर। अनि त्यति बेला यो यत्रो घाँटी भएका, जो तालु फुलेका, कपाल फुलेका अहिले प्रेस स्वतन्त्रताको कुरा गर्नेहरू किन नगएको थिए? त्यही अमेरिकी दूतावासले पनि त्यो बेला विज्ञप्ति किन ननिकाले? अहिले त निकाल्यो त्यो विज्ञप्ति। हेर्नुहोस्, कैलाश सूर्य कति प्यारो भयो उसलाई, विज्ञप्ति निकाल्यो नि अहिले।
तर नेपालको पत्रकारलाई दसैँको बेला, महान चाडको बेलामा लात हानेर निकाल्दाखेरि, तलब भत्ता 6-6 महिनाको नदिँदाखेरि कोही चाहिँ बोलेन। कोही बोल्यो? आज घाँटीको नसा छिन्नी गरेको जो अहिले पत्रकार सम्मेलन गर्दै हिँडिरहेको छन् नि, यिनीहरू कोही बोले? अनि पुराना सम्पादकहरू जो कान्तिपुरबाट बाहिरिएका छन् नि, अरू पत्रिकाबाट बाहिरिएका छन् नि, यिनीहरू पनि बोलेनन् क्या कोही पनि। एउटा बरु गर न, प्रधान सम्पादक समाज भनेर राख, कमसेकम पत्रकारहरू हकितमा बोलिदेऊ बेला बेलामा, एउटा फोरम बनाउन बरु। तर यिनीहरू कहिले पनि गरेनन्, कसैले पनि गरेनन्। थाहा नभएको कोही छ? यो कान्तिपुरको प्रडक्ट होइन यी सबै ठुला ठुला पत्रकारहरू भन्नेहरू। विजय कुमार पाण्डेको, भूषण दाहालको, दिलभूषण पाठकको, त्यो अन्नपूर्ण कान्तिपुरको होइन यिनीहरू सबै, टिकाराम यात्रीहरू को हो?
एकदम।
हेर्नुहोस्, छ नि त सबै तपाईँको बग्रेलदी, किन बोलेन यिनीहरू? सुधीर शर्माको हो, सबै थाहा छ त गुदी, सबै थाहा छ यी ठुला घरानाको गुदी, कहाँ कहाँ बसेर हुस्की खान्छन्, कहाँ कहाँ बसेर ब्ल्याकमेलिङ गर्छन्, कहाँ कहाँ बसेर चाहिँ तपाईँको चाहिँ दङ्ग्याउँछन्, व्यापारीसँग चाहिँ चन्दा आतङ्क गर्छन्, कहाँ कहाँ बसेर चाहिँ नेताहरूसँग मन्त्रीहरूसँग मिलेर घुस खान्छन्, बार्गेनिङ गर्छन्। त्यहाँदेखि यो सबैभन्दा ठुलो बाधक यो सञ्चार मिडिया र चाहिँ तपाईँको चाहिँ सञ्चारकर्मीहरूको हकहितको सन्दर्भमा सबैभन्दा ठुलो बाधक भनेको यी पूर्व प्रधान सम्पादकहरू हो। हेर्नुहोस्, यिनीहरूलाई सबै थाहा छ, यिनीहरू सँगसँगै बसेर खान्छन् जाँड। हेर्नुहोस्, मालिकहरूसँग बसेर अधिकांश प्रधान सम्पादकहरू बेलुका भएपछि मालिकसँग बसेर जाँड खान्छन्। अनि यो कुरा सब भन्नु पर्दैन। अनि त्यस पछाडि चाहिँ बिचरा 24,000 तलब हुन्छ त्यो तल्लो तहको चाहिँ रिपोर्टरहरूको, त्यो पनि अड्काइदिने। एउटा कोठो लिएर बसिया हुन्छ काठमाडौँमा, 8,000 भाडा तिर्नुपर्छ, 8 देखि 10,000 भाडा तिर्नुपर्छ एउटा कोठाको, बालबच्चा पढाउनु पर्छ, अनि यिनीहरू बोलिदिनु पर्दैन। अनि पूर्व सम्पादकहरू भनेको छ, टाइफुई लाएर चाहिँ तपाईँको हिँडिया छ, 60 लाखको गाडीले चढाएको छ, अझ बार्गेनिङ गर्दाखेरि कति भागमा पऱ्यो, त्यो कारण सबै चाहिँ तपाईँ हेर्नु त, पूर्व सम्पादक हुने पनि कस्तो लाइफस्टाइल फेरि हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो कुनै पनि यो प्रेस स्वतन्त्रमाथिको हनक होइन, यो मात्र के हो भन्दा कान्तिपुर चाहिँ मिडिया ग्रुपको मालिकको रूपमा कैलाश प्रसाद सिरोहिया वैधानिक रूपमा छन्। तर आज भएको कारबाही कान्तिपुरको मालिकलाई गरेको कारबाही होइन, यो कृत्य गरेर नागरिकता लिने कैलाश प्रसाद सिरोहियाको कारबाही
त्यो पत्रकारितासँग जुझ्दैन नि,
हो। कहाँ जोड्छ त पत्रकारितासँग जुत्दै जुत्दैन नि यो कुरा त। फेरि कैलाश सिरोहिया पत्रकार हो र? उनी त सञ्चार उद्यमी हो, पत्रकार होइन नि उनी। हेर्नुहोस्, ऊ आज ट्रोल आइसक्यो त, आएन। कैलाश सिरोहिया पत्रकार हो भने दुर्गा प्रसाद डाक्टर हो भने नि मान्छेले, अनि त्यो हो, त्यत्रो हस्पिटल चलाएको छ, 500 चाहिँ डाक्टर छ उसकोमा, हेर्नुहोस् होइन, कान्तिपुरको भन्दा ठुलो टावर छ झापामा, सेवा ठुलो छ, हेर्नुहोस्।
समानता अनि स्वास्थ्य उपचार छ, सेवा त सेवा ठुलो छ
अनि मान्छेले टोल बनायो बनाएन। त्यसले गर्दाखेरि दुर्गा प्रसाद पनि मेडिकल व्यवसायी हो, कान्तिपुरको मालिक कैलाश प्रसाद सिरोहियाले पनि सञ्चार उद्यमी हो क्या, सञ्चार मालिक हो, उनलाई पत्रकार भन्न मिल्दैन हामीले।
एकदम।
त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ अहिले जुन किसिमले रोइलो गरिरहेका छन्, यो रोइलोको कुनै पनि तुक छैन
अब यहाँ जोड्दा नि नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घले आज धनुषामै पनि भित्र बयान अथवा विभिन्न एउटा प्रक्रियाको हिसाबमा पक्राउ परेका जुन सिरोहियासँग प्रहरी वकिलहरूको कुराकानी हुँदा बाहिर हानाहानी स्थिति भयो, उनीहरूले चाहिँ त्यहाँ घेराउ गरे, जसरी पनि तत्काल छिटो उहाँलाई रिहा होस्, यसो गर्न पाइँदैन। त्यहाँ अरू समाजभन्दा पनि नेवी सङ्घको कुरा बढी छ त्यहाँ। अब पर्सिदेखि त आज काङ्ग्रेसले निर्णय गरिसक्यो, यो सहकारी प्रकरण रवि लामिछानेको कुराको हिसाबमा आन्दोलन गर्ने विभिन्न ठाउँमा कमान्डरसहित। अब अर्को प्लस कुरा गृहमन्त्रीको त राजीनामाको अवस्था आयो, उनको माग यो छ क्या। नेवी सङ्घलाई के भन्नुहुन्छ तपाईँ, काङ्ग्रेसले यो गर्दैछ यही प्रकरणले गर्दाखेरि?
हो। अब हेर्नुहोस् है, काङ्ग्रेस र कैलाश, काङ्ग्रेस र कान्तिपुरको नसा कसरी जोडिया रहेछ, काङ्ग्रेस र कैलाशको कसरी नसा जोडिया रहेछ भन्दा तपाईँलाई दृष्टान्त भन्छु। आज जनता छ्याङ्ग हुन्छ आजबाट जनताहरू। कान्तिपुर प्रकाशनको मालिक कैलाश प्रसाद सिरोहिया 2019 सालमा जन्मेर 2033 सालको टिपोट अनुसार, त्यति बेला टिपोट गर्ने भन्ने हुन्थ्यो घरमै गएर, त्यो टिपोट अनुसार 57 सालमा प्रतिलिपि ल्याएर चाहिँ नागरिकताको, हेर्नुहोस् जुन अहिले बाहिर आएको छ वंशजको नागरिकता भनेर, हेर्नुहोस् है। त्यो 57 सालमा नागरिकता लिने बेलामा गृहमन्त्री रहेछन् रामचन्द्र पौडेल, अहिलेको हाम्रो राष्ट्रपति, हेर्नुहोस्। अनि प्रधानमन्त्री रहेछन् गिरिजाप्रसाद कोइराला, हेर्नुहोस् है, नेपाली काङ्ग्रेसको नेता। अब हुने के भएछ भन्दा यदि कैलाश प्रसाद सिरोहियाको नागरिकता फेक हुने स्थिति आयो भने, त्यहाँ कृत्य ठहरियो भने, गृहमन्त्री त्यति बेला चाहिँ रामचन्द्र पौडेल भएको कारणले गर्दा नागरिकता सिडिओ कार्यालय त सिधै गृह प्रशासनसँग जोडियो, उत्तरदायी चाहिँ रामचन्द्र पौडेल हुनुपर्ने रहेछ। अनि यसरी चाहिँ नसा जोडिया रहेछ क्या। अनि काङ्ग्रेस किन कैलाश प्रसाद सिरोहियाको पछाडि लाग्छ भने त आफ्नो नेता जोगाउनु पो रहेछ। हेर्नुहोस्, ब्लन्डर हिजो भइसक्यो। हेर्नुहोस्, अब दिन त हेमराज गेवालीहरू त्यति बेला सिडिओ छ भनिन्छ।
हो
हेमराज गेवाली र चाहिँ तपाईँको कैलाशको सम्बन्ध के हो, कसरी मिडिया पार्टनर भए पछाडि, हेर्नुहोस् है कति ठुलो कुरो छ। अनि चाहिँ तपाईँको चाहिँ अहिले काङ्ग्रेसको पालामा उनले कसरी प्रतिबन्ध लिए, अहिले काङ्ग्रेस किन चाहिँ त बौलाइरहेछ, काङ्ग्रेसले किन केन्द्रीय कार्यालय नै चाहिँ तपाईँको चाहिँ ट्रेड टावरलाई बनायो त्यहाँ, हेर्नुहोस् बिजनेस पार्कलाई, कान्तिपुरको टावरलाई हेर्नुहोस् त, सानै भ्या हो नि चाहिँ तपाईँको काङ्ग्रेसको त पार्टी कार्यालय। तर बैठकै ती बस्यो हिजो, अधिकांश सांसदै ती थिए।
एकदम
ल हेर्नुहोस्, त्यति मात्र हो र भने यहाँ त चाहिँ तपाईँको अझै चाहिँ तपाईँको उद्वेग लाग्दो कुरा त के छ भन्दा मिस नेपाल त्यत्रो संसारले चिनेको, मिस वर्ल्डमा पनि गएको होइन भन्नुहोस् त, नेपालको पनि एउटा बौद्धिक क्षेत्रको मान्छे भनेर चिनेको श्रृङ्खला खतिवडाले समेत चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ धर्म छोडेर जिन्दाबाद र मुर्दाबाद भनेर सुन्दाखेरि मलाई उद्वेग लाग्यो।
पारिवारिक पीडा हुन सक्छ नि,
पारिवारिक पीडा कस्तो हुन्छ तपाईँ अहिले त उनी अभियुक्त मात्रै हो हेत्तेरिका, अहिले अभियुक्त मात्रै हो क्या, गल्ती गरेपछि के हुन्छ?
अनुहार न्याउलो थियो क्या त्यहाँ परिवारको,
तपाईँको बुढी औँलामा क्यान्सर लाग्यो, तपाईँलाई माया लागेर हुन्छ, काट्नै पर्छ, डाक्टरले त्यही भन्छ। तपाईँले नकाट्दिने डाक्टर साहब भन्यो भने तपाईँले पीडा भोग्नुपर्छ। क्यान्सर भइसक्यो, उपाय भनेको काट्ने नै हो, फाल्ने नै हो। आफ्नै औँला भने कति माया लाग्छ भन्नुहोस् त। अनि त्यहाँ चाहिँ जिन्दाबाद मुर्दाबाद गरेर देख्दाखेरि ल हेर्नु त, हार्वर्ड विश्वविद्यालयले के पढाएर पठायो होला हेर्नुहोस्।
त्यो त देखियो।
अरू ठाउँमा गएर उनले चाहिँ लेक्चर दिँदाखेरि त गर्व लाग्थ्यो हेर्नुहोस्, हामीलाई पनि इन्जिनियर होइन, अरू ठाउँमा गएर त्यसलाई क्लास दिइरहेको हुन्थ्यो। अहिले हेर्नुहोस् त त्यहाँ। त्यस कारणले गर्दाखेरि अब उनकै श्रीमानको विषय के हो, अब फाइल खोल्यो भने के हुने हो, अब यहाँ त सबै थाहा भइहाल्छ नि। त्यति बेलाको प्रहरी ड्युटीमा को थियो, डेट हेरेर सबै थाहा हुन्छ, त्यहाँ सबै लेखा हुने रहेछ।
हो यो लहरो तान्दा पहरो जस्तो स्थिति आउनुभयो क्या यहाँ, चर्चा आउनु थाल्यो।
अब हेर्नुहोस् त, अब यहाँ त लहरो तान्दाखेरि गर्ल्याम गुर्लुम पहरो चाहिँ ढलेर चाहिँ तपाईँको सबै सत्यानाश हुने स्थिति आइसक्यो। हेर्नुहोस्, त्यही भएर थरथरी काम आएर छन् यिनीहरू। अनि के भन्छन् भन्दा कुरो छ नागरिकताको, यहाँ भन्छन् चाहिँ तपाईँको प्रेसमाथिको चाहिँ आक्रमण के भने यो। अनि फेरि कैलाश प्रसाद सिरिया कहिले पनि कार्यालयमा आएर प्रायः बस्दैनन्, फेरि हिजो किन बस्नु पऱ्यो कार्यालयमा, जहिले घरै बस्ने हो अरे।
औषधि बोकेर आए, अब उनीहरूले लेखिआएको
भनेको के हो भन्दा यो नियोजित छ क्या। कान्तिपुरको पब्लिकेसन घुसमा जाने, पत्रिकाको अफिस सञ्चार गृहभित्र भएपछि प्रहरी आउन सक्दैन, त्यो होला कि यिनीहरूलाई परेको। घरमा भए त चराइ पारिहाल्छ, सञ्चार गृह भन्यो भने अलिकति चाहिँ प्रहरी पनि हच्किन्छ, सरकार पनि हच्किन्छ भनेर हो सेफ साइडको निमित्त हुन्ला त्यो कुरा।
कार्यकक्षमा गएर किन गरेको भन्ने पनि उनीहरूको कुरा छ अहिले।
तर यिनीहरूलाई के कुरा थाहा भएन भन्दा रवि लामिछाने चाहिँ पहिला सञ्चारकर्मी हुँदाखेरि उनलाई न्युज 24को टेलिभिजन चाहिँ स्टुडियोबाट समातेर लगायो होइन, हतकडी लाएर हतकडी लाएर लगेको उहाँलाई त झन्, उनलाई त कैलाश प्रसाद सिंहले त हतकडी पनि लाएर उनकै गाडीमा हालेर लिएर गयो।
त्यो त देखेको भिडी देखाएको छ।
बल्ल आजबाट चाहिँ बल्ल प्रहरीले आफ्नो गाडीमा हालेको छ। हेर्नुहोस् है, हिजो त यहीँबाट त उनकै गाडीमा लिएर गयो र आज म्याद थप्यो 3 दिन। हेर्नुहोस्, अब यो कुराले तपाईँ के बुझ्नुहोस् भन्दा रवि do or डाईको स्थितिमा छन्।
अब
अब बरु मदन भण्डारी हुन तयार छन् रवि, तर यी माफिया तस्कर कृत्य गर्नेहरूलाई भ्रष्टाचारीहरूलाई छोड्दैनन्।
बरु एकजना रवि सिद्धिन्छ मतलब भएन।
एकजना सिद्धिन्छन् उनी, do or die, गर कि मर।